राजनीतिक दल जो सरकारमा छन् र मुख्य गरी नेपाली कांग्रेसको धारणा के हो, यदि तपाईहरुले धारणा ल्याउनु भयो भने हामी आफ्नो त्यस्तो कुरा भन्न सक्छौँ। यद्यपि हाम्रो तर्फबाट नेपालको संविधान बमोजिम गठित आयोगले त्यसले आफ्नो काम गर्छ र त्यो काम गर्ने सिलसिलामा जुन हामीले पहिले सरकारमा रहँदा निश्चित उसलाई मापदण्ड दिएका छौँ, त्यो मापदण्ड र जनताको सेवा सुविधामा कुनै पनि किसिमले कटौती नहुने गरी त्यो काम हुनुपर्छ भन्ने प्रसङ्ग छ। यस सम्बन्धमा सबभन्दा पहिले सरकारको के धारणा हो, कुन विषयमा नेपाली जनताको हितको लागि, देशको हितको लागि कहाँनिर के प्रसङ्गमा संशोधन गर्नु खोजेको त्यो कुरा आयो भने हाम्रो आफ्नो कुरा भन्न सक्छौँ भन्ने कुरा हामीले राख्यौँ। र त्यसको साथसाथै अब संविधान कार्यान्वयनको प्रसङ्गमा हामीले हिजो संविधान निर्माणको क्रममा तीन ठुला राजनीतिक दलहरू मिलेर यो संविधान आफै जारी गर्यौँ, आफै यस सम्बन्धमा छलफल गर्यौँ। अब यसको कार्यान्वयनको सम्बन्धमा पनि स्थानीय तहको निर्वाचन र अन्य निर्वाचनहरू निश्चित एउटा समयभित्र ती सम्पन्न गरिनुपर्छ। यदि त्यस्तो भएन भने संवैधानिक रिक्तता उत्पन्न हुन सक्दछ र त्यसले देशलाई धेरै अप्ठ्यारो ठाउँमा लैजानुपर्छ भन्नेतर्फ पनि हामीले ध्यान आकर्षित गरायौँ।
पहाडमा चाहिँ नि 10,000 र बढीमा 15,000 सम्म र तराईमा चाहिँ नि 20-25 हजारसम्मको चाहिँ नि एउटा गाविस बन्नुपर्छ, गाउँपालिका बन्नुपर्छ र अनि त्यसपछि चाहिँ जिल्ला मासिनु हुँदैन भन्ने दृष्टिकोण चाहिँ नि राखेको छु।